Good evening, sir.
Good evening है सबैजनालाई।
Good evening, sir.
Good evening.
Good evening, sir.
Good evening है सबैजनालाई। लु, ढिलो भयो डाटा।
ढिलो भयो सर।
नेट छैन कि आज, आगो लाग्यो भयो, आगो लाग्यो कि यहाँ एउटा पोलमा सबै टाढ।
ए, मलाई हस् सर, हस्।
डाटा चलाउँदैछु, बल्ल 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 कनेक्ट भयो।
हस् सर।
ल, हामी हिजो हामीले रियाक्सन्सहरू गऱ्यौँ होइन? अब आज चाहिँ आइरनको मात्रै गरौँ। अनि के पढ्यौ रियाक्सन्सहरू हिजो? जुन हामीले मेटलको अनि मेटल र अनि एसिडहरूको सबै रियाक्सन हेरेको थियो नि होलसेलमा, इन्टिग्रेटेड फर्ममा, के छ अब? सकिन्छ गर्न त्यो तीभित्र रियाक्सनहरू?
सकिन्छ सर।
सकिन्छ सर।
त्यसलाई एक दुईचोटि यसो बेला बेलामा रिभाइज गर्ने, त्यति हो। मेटल र एसिडको रियाक्सन भने त्यति हो। ल, त्यो आइरनतिर जाउँ है।
त्यति भए पुग्छ होइन सर?
मेटल र एसिडको त त्यति हो, अरू त छँदैछन् नि। मेन अब मेटालर्जीमा एसिडसँग के रियाक्सन बढी इम्पोर्टेन्ट हुन्छ। अब त्यति एसिड र मेटलको रियाक्सन जानेपछि त सबै मेटल आइहाल्यो नि। त्यसो सबै मेटल, सबै एसिड। ल, त्यो आइरनको कुरा गरौँ है त। आइरनले कङ्क HNO3, कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्दैन, नो रियाक्सन भन्छ। यही सबभन्दा इम्पोर्टेन्ट कुरा हो। एक्सेप्सन भनेको थिएँ नि मैले, मेन एक्सेप्सन यसमा यही हो। आइरनले कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्दैन, नो रियाक्सन। किन रियाक्सन गर्दैन? त्यो के हुन्छ भन्दाखेरि, जस्तो फर इक्जाम्पल एउटा बिकर लिउँ है त। यो बिकरमा बाङ्गो भयो। ल, यसमा नाइट्रिक एसिड छ है त, HNO3। यसमा मैले एक टुक्रा आइरन हालिदिन्छु है त। यो आइरन भयो। कङ्क नाइट्रिक एसिडमा यो HNO3 भयो, कङ्क नाइट्रिक एसिड। कङ्क नाइट्रिक एसिडमा आइरन हाल्यो भने रियाक्सनै नगर्ने होइन। यहाँनिर एक्चुअली के हुन्छ भने अक्सिडेसन त अक्सिडेसन रियाक्सन हो, तर कस्तो अक्सिडेसन भइदिन्छ भन्दाखेरि अक्साइड बनिदिन्छ क्या यहाँनिर। कङ्क नाइट्रिक एसिडमा आइरन हालिदियो भने आइरनको वरिपरि एउटा के बनाइदिन्छ भने नि, आइरनको एउटा अक्साइडको लेयर बनिदिन्छ यस्तो है त। यो के को लेयर हो भन्दाखेरि पहिला अक्सिडाइज हुन्छ, फेरस अक्साइड बन्छ है त। फेरस अक्साइड फर्दर अक्सिडाइज भएर फेरिक अक्साइड बन्छ। त्यो दुइटै भनेको ferroferric oxide, Fe2 Fe3O4, ferroferric अक्साइडको layer बनिदिने भयो। यो फेरोफेरिक अक्साइडको के हुन्छ भन्दाखेरि इनर्ट लेयर बन्छ क्या यहाँनिर, इनर्ट लेयर, प्यासिभ लेयर पनि भन्ने गर्छ। इनर्ट भन, प्यासिभ भन, कुरा एउटै हो है। त्यसको मिनिङ के भयो भने कङ्क नाइट्रिक एसिडमा आइरन हाल्यो भने आइरन अक्सिडाइज हुन्छ। अक्सिडाइज भएर आइरनको वरिपरि फेरोफेरिक अक्साइडको एउटा passive layer, inert layer, protective layer बनिदिन्छ। त्यो प्रोटेक्टिभ लेयरको फर्मेसनले गर्दा के भइदिन्छ भने यहाँ आइरन छ, नाइट्रिक एसिड बिचमा त आएर बसिदियो प्रोटेक्टिभ लेयरको फर्ममा फेरोफेरिक अक्साइड। त्यो फेरोफेरिक अक्साइडको जुन लेयर भन्छ नि, हो, त्यही लेयरको फर्मेसनले गर्दा फर्दर रियाक्सन सिज्ड हुन्छ। म यहाँ यसरी देखाउँ यो कुरालाई। एक्चुअली रियाक्सनै नगर्ने चाहिँ होइन क्या। एक्चुअली के हुन्छ भने आइरनलाई कङ्क HNO3मा राख्यो भने यहाँ बन्छ फेरोफेरिक अक्साइड Fe3O4 plus बन्ने भयो, यहाँनिर NO2 बन्छ होइन, प्लस यहाँनिर वाटर बन्छ। त्यो छँदैछ। यो हो कि मेन कुरा। रियाक्सन नगरेको होइन, रियाक्सन गर्यो एकछिन। रियाक्सन गरिसकेपछि यो जुन फेरोफेरिक अक्साइड बन्छ, यो यसलाई भन्छौँ हामीले प्यासिभ लेयर, प्यासिभ लेयर है त। त्यो प्यासिभ लेयर अन आइरन। अनि यही प्यासिभ लेयर जुन बन्छ नि आइरनको माथि, यसैले गर्दाखेरि के हुन्छ भने further reaction ceased, further reaction ceased। Reaction cease भन्न, स्टप्स भन्न कुरा एउटै हो है त। ल, त्यसो भए कन्क्लुजन चाहिँ एकछिन रियाक्सन भयो, फेरोफेरिक अक्साइडको लेयर बन्यो र फेरोफेरिक अक्साइडको लेयर जुन बन्छ, प्यासिभ लेयर हो, यो इनर्ट लेयर हो, प्रोटेक्टिभ लेयर हो र यही लेयरको फर्मेसनले गर्दा फर्दर रियाक्सन के हुन्छ? स्टप। त्यही भएर हामी के भन्छौँ? आइरनले कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्दैन। त्यो प्रायः सोध्ने क्वेसन हो यो। Iron does not react with conc nitric acid, this is due to formation of which compound भन्यो भने यही हो, फेरोफेरिक अक्साइड है।
ल, यो त भयो कङ्क नाइट्रिक एसिडसँग आइरनले रियाक्सन गर्दैन भन्ने कुरा। नम्बर 2, आइरनले मोडरेटली कङ्क HNO3 दिएछ है त। मोडरेटली कङ्क भने कसलाई भनेको थिएँ मैले? यसलाई 1:1 भन्छ है। 1:1 भनेको चाहिँ आधा एसिड आधा पानी है त। यसलाई भन्छ मोडरेटली कङ्क। एज युजुअल अब हामीले भन्यो हाइड्रोजन ग्यास बन्दैन, हाइड्रोजन अक्सिडाइज भएर वाटर बन्छ। त्यसपछि अब यहाँ अलिकति खाली ठाउँमा छोड्छु है त, ल लेखिहालौँ न। ल, त्यो रुल अनुसार के बन्नुपर्ने हो खास यसमा? रुल अनुसार बन्नुपर्ने के हो? एनओ नाइट्रिक हो। यत्तिको फरक हो क्या यहाँनिर। एनओ बन्नुपर्ने है त, तर यो एनओ बन्दैन। के बन्छ भन्दाखेरि NO2 बनिदिन्छ। यत्तिको कुरो है त, NO2 बन्छ। प्लस अरू चाहिँ एज युजुअल, यत्तिको एउटा एक्सेप्सन हो। अरू भनेको अब यहाँ फेरस नाइट्रेट बन्ने कि फेरिक नाइट्रेट बन्ने?
फेरिक।
फेरिक, किनकि कङ्क हो होइन। कङ्क हामीले हिजो कुरा गरेको थियौँ, त्यो कङ्क भयो भने चाहिँ हाई अक्सिडेसन स्टेट, डाइल्युट भयो भने लो अक्सिडेसन स्टेट है त। यो भयो फेरिक नाइट्रेट। ल, यति एक्सेप्सन हो, यति एक्सेप्सन के अरू अब एक्सेप्सन छैन। त्यो पहिलो एक्सेप्सन भयो रियाक्सन नै गर्दैन। दोस्रो एक्सेप्सन यो भनेको चाहिँ एनओ बन्नुपर्ने थियो, NO2 बनिदियो। अब अरू एक्सेप्सन छैन, एज युजुअल अब रियाक्सन गर्छ है त। आइरन प्लस डाइल्युट, डाइल्युट भयो भने हाइड्रोजन अक्सिडाइज भएर वाटर बन्यो। अनि यसको रिड्युस प्रोडक्ट के भनेको थियौँ हामीले?
N2O।
हो। अनि फेरस नाइट्रेट कि फेरिक नाइट्रेट?
फेरस।
फेरस हो। डाइल्युट भयो भने चाहिँ फेरस भन्छ है, ferrous nitrate. Number 4, number 4 sir, MOD and conc दुवै हो, सेकेन्ड रियाक्सनमा छ। मोडरेटली एन्ड कङ्क दुवै हो। कुरा बुझेन हौ मोहित? मोडरेटली एन्ड कङ्क दुवै हो सेकेन्ड रियाक्सनमा। सेकेन्ड रियाक्सनमा के सर?
मोडरेट कङ्क हो तिनले।
मोडरेटली कङ्क भने हो। मोडरेटली कङ्क भने आधा एसिड आधा पानी भने नि त मैले। माथिको कङ्क हो, यो चाहिँ कङ्कसँग रियाक्सनै भएन। यो चाहिँ मोडरेटली कङ्क के, मोडरेटली कङ्क भनेको चाहिँ आधा पानी आधा एसिड 1:1 मिक्स गरे हुन्छ कि, त्यसलाई भन्छ मोडरेटली कङ्क। त्यो कङ्क चाहिँ कङ्क जस्तै बिहेभ गर्छ क्या यसले है। ल, अब नम्बर 4मा आयो iron plus very dilute, very dilute HNO3 भयो भने वाटर त बन्ने नै भयो। यसको रिड्युस प्रोडक्ट के भनेको थियौँ हामीले?
NH4O3।
M nitrate.
Nitrate.
Ammonium nitrate भन्ने है, ammonium nitrate plus ferrous nitrate कि ferric nitrate?
Ferrous.
Ferrous nitrate. यहाँ कुनै एक्सेप्सन छैन है। त्यो माथि अलिअलि एक्सेप्सन भयो, थोरै थोरै। एक्सेप्सन के हो भन्ने कुरा थाहा पाउने त भने अब यो 3 नम्बर 4 नम्बरमा कुनै एक्सेप्सन छैन। ल, यो भयो आइरनसँगको रियाक्सन है। अब नम्बर कति थियो भन्दाखेरि 2 3 4 होला। अब 1मा हामीले कुरा गऱ्यौँ एयरसँग, नम्बर 2मा गऱ्यौँ वाटरसँग, नम्बर 3मा गऱ्यौँ एसिडसँग, नम्बर 4 है त। एक्सन विथ अल्काली है, एफई प्लस NaOH के भन्छ होला?
FeOH।
किन किन रियाक्सन गर्दैन? हामीले के पढाएको थियौँ भने नि, सोडियम हाइड्रोक्साइडसँग कसले रियाक्सन, मेटलको केसमा मेटलको कुरा गरौँ, सोडियम हाइड्रोक्साइडसँग कुन मेटलले रियाक्सन गर्छ भन्दाखेरि एम्फोटेरिकले मात्रै रियाक्सन गर्छ भनेर हो, एम्फोटेरिक मेटल्स। अरू कुनै पनि मेटलले रियाक्सन गर्दैन एनएओएचसँग। मेटलसँग रियाक्सन गर्ने भनेको एसिडहरूले हो है त। तर बेसले रियाक्सन गर्नु पर्यो भने चाहिँ एम्फोटेरिक मेटलले मात्रै रियाक्सन गर्छ। त्यसको बेस्ट इक्जाम्पल भनेको त एल्युमिनियम थियो, अर्को के थियो? जिङ्क है। अरू पनि पाँचवटा थियो टोटल। मेन चाहिँ अब एल्युमिनियम जिङ्कको हामी बढी कुरा गर्ने गर्छौँ। एल्युमिनियम जिङ्क एम्फोटेरिक मेटल हो, एनएओएचसँग रियाक्सन गर्छ। आइरन त एम्फोटेरिक मेटल होइन हो, त्यही भएर यसले आइरन बेससँग रियाक्सन गर्दैन है। Number 5, Fe plus carbon monoxide.
है। एउटा कम्प्लेक्स बन्छ क्या यो FeCO5 है। FeCO5 एउटा कम्प्लेक्स बन्छ। यो स्क्वायर ब्राकेट चाहिँ दिनै पर्छ भन्ने छैन, कन्फ्युज नहुनु नि। ट्रान्जिसन मेटल हामी पछि पढौँला। स्क्वायर कम्प्लेक्स भन्ने बित्तिकै ट्रान्जिसन मेटल हुनै पर्छ कुनै जरुरी छैन। यो न्युट्रल कम्प्लेक्स, यसलाई भन्छ आइरन पेन्टाकार्बोनाइल, आइरन पेन्टा कार्बोनाइल है त, आइरन पेन्टाकार्बोनाइल। यो चाहिँ के हो भन्दाखेरि कम्प्लेक्स हो। कम्प्लेक्स भनेपछि भ्यालेन्सी जहिले पनि अनयुजुअल भ्यालेन्सी हुन्छ, फेरस फेरिक भन्ने कुरा हुँदैन। त्यो कम्पाउन्डमा आइरनको अक्सिडेसन स्टेट चाहिँ जिरो हुन्छ है, फेरि जिरो अक्सिडेसन भयो है त, न्युट्रल हो। कार्बन मोनोक्साइड पनि न्युट्रल, न्युट्रल हुने बित्तिकै आइरन जिरो हुने भयो, zero oxidation state, ferrous ferric भन्ने कुरा हुँदैन, किन कम्प्लेक्स हो। आइरन पेन्टाकार्बोनाइल यो किन रियाक्सन लेखेको भने पहिला पहिला चाहिँ यो रियाक्सन साह्रै इम्पोर्टेन्ट थियो। किन इम्पोर्टेन्ट थियो भने नि पहिला पहिला यसलाई के बनाउन युज गरिन्थ्यो भन्दाखेरि अब वाज लेख्छौँ, वाज किन पहिला गरिन्थ्यो, आजभोलि गरिँदैन। Was used to make magnetic tapes, magnetic tapes थाहा छ म्याग्नेटिक टेप्स भनेको? पहिला पहिला यो तिमीहरूले देखा होला, तिमीहरूको पालासम्म पनि थियो यो अडियो टेप भिडियो टेप हुन्छ ब्राउन कलरको।
सिनेमा हलमा।
Yes sir, yes sir.
हो, अब त डिजिटल वर्ल्ड आइसक्यो होइन, हरेक चिज अब डिजिटल भइसक्यो। हो, त्यो जुन अडियो टेप भिडियो टेप हुन्थ्यो नि ब्राउन कलरको, अलमोस्ट ब्राउन ब्ल्याक कलरको, हो त्यही बनाउन यसलाई युज गरिन्थ्यो। त्यति बेला चाहिँ साह्रै फेमस कम्पाउन्ड हो यो। अब त डिजिटल भइसक्यो, सबै पेन ड्राइभमा आउँछ अब होइन। भनेपछि अब यसको युज सक्यो है त। त्यस कारणले अब त्यो पनि थाहा पाइराख्यो। यो भनेको चाहिँ आइरन पेन्टाकार्बोनाइल आइरनले बनाउने एउटा एकदमै फेमस कम्पाउन्ड भयो है। त्यसपछि सिक्समा कुरा गरौँ डिस्प्लेसमेन्ट रियाक्सन। यो चाहिँ खास आइरन हामी पढिरहेछौँ होइन, आइरनको कम्पाउन्ड लिनुपर्ने हुन्छ यहाँनिर। आइरनको जस्तो कि कप्पर, आइरनको जस्तो कि कप्पर सल्फेट छ होइन, CuSO4 है त, CuSO4 भयो, कप्पर सल्फेट प्लस आइरन, यो डिस्प्लेसमेन्ट होला कि नहोला?
Yes.
हुन्छ होइन र? आइरनले के गरिदिन्छ भने आफूभन्दा लेस इलेक्ट्रोकेमिकल सिरिज त हो नि यो पनि, कपर तल छ आइरन माथि छ, यो डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ। यो पनि अब FeSO4 plus यहाँबाट कपर के हुने भयो, डिस्प्लेस भयो। तर फर इक्जाम्पल एकछिनको लागि मान क्याल्सियम सल्फेट छ, calcium sulphate plus iron, calcium displace होला कि नहोला?
हुँदैन।
हुँदैन।
हो, यो चाहिँ हुँदैन। यति थाहा माथि माथि छ यो क्याल्सियम आइरन भन्दा, यो डिस्प्लेसमेन्ट रियाक्सन हुँदैन।
आइरन माथि।
यसको मतलब आइरनले आफूभन्दा लेस इलेक्ट्रोपोजिटिभ, अब लेस इलेक्ट्रोपोजिटिभ भन्दा पनि आफूभन्दा तलका मेटललाई चाहिँ रिप्लेस गर्छ, आफूभन्दा माथिका मेटललाई डिस्प्लेस गर्दैन है त। ल, यो भयो आइरनको कुरो है। अब 2-4 मिनट चाहिँ म पहिला लाइट देखाउँछु है त, त्यसपछि अनि लेखौँला। यो लास्ट टपिकमा छौँ हामी आइरनको, त्यो हो कोरोजन अफ मेटल है त। त्यो कोरोजन अफ मेटलमा चाहिँ कोरोजन चाहिँ जनरल टर्म हो है त। आइरनमा कोरोजन भयो भने त्यसलाई भन्ने गर्छ रस्टिङ। त्यो कोरोजनको सिम्पल नेपाली भाषामा भन्ने हो भने खाइदिने क्या, जसको फलाममा खिया लाग्नु भनेको फलामलाई खाइदिने हो नि त होइन, पुरै खाइदिने हो। त्यो कतै एल्युमिनियमको भाँडाहरू पुरानो छ भने त्यसलाई पनि त्यो लङ टाइमसम्म खाइदिन्छ नि पानीले होइन, पानीले पनि बिस्तारै बिस्तारै खाइदिन्छ। खास गरी क्लोरिनेटेड वाटर छ भने त मजाले खाइदिन्छ, त्यो पल पर्छ त्यसमा। त्यो भने चाहिँ कोरोजन। तर आइरनमा कोरोजन भयो भने त्यसलाई हामी के भन्ने गर्छौँ, रस्टिङ है त। अरू मेटलमा चाहिँ कोरोजन भने कपरमा कोरोजन, जिङ्कमा कोरोजन, अरू मेटलमा कोरोजन, तर आइरनमा कोरोजन भयो भने त्यसलाई भन्ने गरिन्छ रस्टिङ। त्यसको मतलब corrosion in iron is called rusting है त। ल, अब आइरनमा खिया लाग्छ फलाममा। अब त्यो जुन रस्टिङको जुन प्रोसेस छ, किन कसरी त्यो हामी पढ्दैछौँ, त्योभन्दा अगाडि रस्टिङ हुनलाई, फलाममा खिया लाग्नलाई कुन कुन फ्याक्टर्सहरूले फेभर गर्छ, एक दुईवटा त्यो फ्याक्टर्सहरू, त्यसपछि हामी त्यसको मेकानिजममा जान्छौँ है त। त्यो फेभरेबल कन्डिसन फर रस्टिङ, त्यो पहिलो कन्डिसन के हो भन्दाखेरि मोइस्चर हुनैपर्छ। अस्ति हामीले हिजो त पढ्यौँ नि हामीले, ड्राई एयरमा नो रियाक्सन भनेको थियो नि हामीले, यदि आइरन अलमोस्ट ड्राई एयरमा छ भने त्यसमा कहिले पनि खिया लाग्दैन। त्यो खिया लाग्नलाई एयरमा है त के हुनुपर्छ? मोइस्चर हुनैपर्छ। त्यो मोइस्चरको प्रेजेन्सले फेभर गर्छ रस्टिङलाई। अर्को भनेको चाहिँ विकली एसिडिक एटमोस्फियर है त। त्यो नर्मल कन्डिसन जस्तो कि हाम्रो जुन एटमोस्फियर छ होइन, त्यो एटमोस्फियरमा एसिडिक ग्यासेसहरू पनि त हुन्छन् नि है त। त्यो कार्बन डाइअक्साइड त नर्मल भइहाल्यो, त्यो बाहेक जस्तो कि सल्फरको अक्साइडहरू छ होइन, एसओएक्स भन्ने गर्छ क्या त्यसलाई, नाइट्रोजनको अक्साइडहरू छ एनओएक्स भन्ने गर्छ। त्यो सल्फरको अक्साइड नाइट्रोजनको अक्साइडहरू यदि मोइस्चर के अरे एयरमा छ भने यसले रस्टिङलाई के गर्छ त? फेभर गर्छ क्या यो है त। यो छैन भने चाहिँ अलिक नर्मल रस्टिङमा जाने भयो। यो दुईवटा छ भने चाहिँ फास्ट रस्टिङमा जान्छ। यसको मतलब जुन देशमा जुन ठाउँमा यो एसिडिक पोल्युसन भनौँ, एयर पोल्युसन है त, एयर पोल्युसन एकदम हाई हुन्छ नि, त्यो ठाउँको फलाममा आइरनमा रस्टिङको रेट पनि के हुन्छ? हाई हुन्छ हो। यो एसिडिक जुन एटमोस्फियर छ, सल्फरको अक्साइडहरू नाइट्रोजनको अक्साइडहरू है त एटमोस्फियरमा छ, एसिडिक एटमोस्फियर छ भने त्यसले पनि रस्टिङलाई के गर्छ? इन्ह्यान्स गर्छ, फेभर गर्छ। एसिडिक एटमोस्फियर भयो। अर्को कुरा आइरन आफै है त, आइरनमा इम्प्युरिटिजहरू यदि छ भने है त, त्यो इम्प्युरिटिजहरूको कारणले गर्दा पनि के गर्छ भन्दाखेरि रस्टिङलाई फेभर गर्छ है। त्यसपछि अर्को छ नन युनिफर्म सर्फेस। त्यो आइरनको सर्फेस भयो, त्यो जति स्मुथ भयो त्यति स्लो रस्टिङमा जान्छ है त। जति अलिकति खाल्डो खाल्डो भयो भने त्यसमा चाहिँ फास्ट रस्टिङमा जान्छ। त जति नै स्मुथ गरे पनि केही न केही केही न केही रफ सर्फेस खाल्डो त हुन्छ नै त्यसमा है। र त्यही खाल्डो जुन हामीले भने स्मल पोर्सहरू है त, स्मल होल्सहरू, यसैको प्रेजेन्सले गर्दाखेरि रस्टिङ हुने त किन हुन्छ, कसरी हुन्छ, त्यो त हामी पढ्दै गर्नु होला। यो भनेको नन युनिफर्म सर्फेस क्या है त। त्यो आइरन अलिक स्मुथ छ भने स्लो रस्टिङमा जान्छ, रस्टिङमा त जान्छ त, नजाने त कुरै छ। फलाम जति नै तिमीले त्यो घटेर जति नै युनिफर्म सर्फेस बनाए पनि माइक्रोस्कोपिक लेभलमा है, माइक्रोस्कोपिक लेभलमा के सानो सानो यस्तो खालको खाल्डो खुल्डीहरू हुन्छ हो, त्यही रफ सर्फेसले गर्दाखेरि रस्टिङ हुने हो है त। यो भयो condition for rusting, favourable condition for rusting. Moisture चाहियो होइन र, एसिडिक एटमोस्फियर हुनु पर्यो, आइरनमा इम्प्युरिटी छ, नन युनिफर्म सर्फेस छ भने त्यति बेला रस्टिङलाई के गरिदिन्छ? अलिक बढी फेभर गर्छ है त। त्यो भयो फेभरेबल कन्डिसन फर रस्टिङ। अब मेन कुरातिर जाउँ, फलाममा रस्टिङ किन हुन्छ है त। यो एक्सप्लेन गर्नलाई साइन्टिस्टहरूले एउटा थ्योरी डेभलप गरे है त। थ्योरी के डेभलप गरे त्यही हामी हेर्दैछौँ। हामी सिम्पली के भन्छौँ भने नि, हामीले सिम्पली भन्ने कुरा चाहिँ के हो भने कि आइरन छ है त, आइरनलाई हामीले मोइस्ट एयरमा राखिदियौँ। मोइस्ट एयर भनेको अक्सिजन र वाटर भयो। मोइस्ट एयरमा राखिदियो भने के लाग्छ? हिजो भर्खर हामीले Fe2O3.XH2 hydrated ferric हामीले के बुझ्ने गर्छौँ भने यो a kind of chemical reaction, यो भनेको काइन्ड अफ केमिकल रियाक्सन होइन। साइन्टिस्ट
हजुरको साउन्ड अड्किएर आयो।
ठुलो रिसर्च गरेर यो इन्टरनेट is unstable भन्यो, के छ सुनिरहेछौ?
अड्किएर आइरहेको छ सर।
त्यो डाटा युज गरेर अहिले ठिक छ?
यस सर, थोरै अड्किएर आयो।
अहिले कस्तो छ?
अहिले त ठिक छ।
डाटाको स्पिड भनेको 2 Mbps हुन्छ क्या यो डाटाको स्पिड भनेको छ। यसो हेरेको मैले 2 Mbps को स्पिड कति होला? ल अलिअलि पढौँ आज यस्तै भोलि त बनाउँछन् होला।
सर एनसेलको हो।
हजुर एनसेल होइन, एनटिसी।
त्यही त सर।
अहिले राति त स्लो नै हुन्छ सर।
होइन यस्तो छ, यो पुरै टोलमै छैन कि अहिले नेट। मैले भनेको थिएँ नि आगो लागेको थियो कि आज बिहान, दुईटा पोलमा आगो लागेर पुरै ध्वस्त छ तारहरू सबै। हामी बनाउँछ
आजभोलि बहुत पोलमा आगो लाग्यो सर, यतातिर नि पोलमा आगो लागिरहेको थियो हिजो।
यहाँ दुईटा पोलमा ध्वस्त भएको छ अनि सबैले डाटा चलाएर होला अहिले, त्यो भएर पुरै टोल भन्ने नै छैन अहिले।
यस सर।
ल यो के भन्दै थिएँ भन्दाखेरिमा यो भनेको चाहिँ हामी चाहिँ बुझ्दाखेरि चाहिँ केमिकल रियाक्सन भनेर बुझ्छौँ है त। तर साइन्टिस्टहरूले के भन्यो भने यो केमिकल रियाक्सन होइन, के हो भन्दाखेरि इलेक्ट्रोकेमिकल रियाक्सन हो भन्छ।
है। र साइन्टिस्टहरूले एउटा नयाँ थ्योरी डेभलप गरे जसको नाम के हो भन्दाखेरि यसलाई भन्छ इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ। नामै इलेक्ट्रोकेमिकल थ्योरी हो है। सो इलेक्ट्रोकेमिकल थ्योरी भनेपछि के बुझ्नु पर्यो भने कि इलेक्ट्रोकेमिकल भनेपछि के हो त? Those chemical reaction which take place in presence of electron. Electron हुनु पर्यो त्यहाँनिर। त्यसो इलेक्ट्रोनको सोर्स के हुन्छ त? केमिकल। इलेक्ट्रोकेमिकलको मतलबै त्यही हो नि, those chemical reaction which take place in presence of electron. इलेक्ट्रोनको source के हो त? इलेक्ट्रिसिटी हो, होइन र? इलेक्ट्रोनको सोर्स भनेपछि त इलेक्ट्रिसिटी हुनु पर्यो, कतै न कतैबाट इलेक्ट्रोन त आउनु पर्यो नि। जस्तै हामीले ब्याट्रीबाट दिने गर्छौँ, ब्याट्रीबाट दिने गर्छौँ अथवा एसी होला, डिसी होला, what ever. त्यहाँ त आइरन छ नि, आइरनमा हामीले कति तार जोडेपछि रियाक्सन हुने हो र? यहाँ तार जोडेपछि रस्टिङ हुने हो र? होइन नि। यत्तिकै हामी छोडिदिन्छौँ एटमोस्फियरमा। त्यो कुनै आइरनलाई तिमीले एटमोस्फियरमा एक्सपोज गर्छौ, आफै के हुन्छ भन्दाखेरि यहाँनिर बिस्तारै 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 ब्राउन लेयर डेभलप हुँदै जान्छ, होइन र? त्यो भनेको चाहिँ के भयो भन्दाखेरि त्यो ब्राउन लेयर डेभलप हुनु भनेको रस्टिङ, होइन र? त्यो कसरी रस्टिङ हुन्छ हो त्यो कुरा त हामी डिटेलमा हेर्दैछौँ। भनेपछि अब इलेक्ट्रोकेमिकल रियाक्सन हुन्छ भनेपछि त्यहाँनिर इलेक्ट्रोलाइटिक सेलको कुरा होला, होइन र? क्याथोडको कुरा होला, एनोडको कुरा होला, इलेक्ट्रोनको सोर्सको कुरा होला, इलेक्ट्रोलाइटिक सेलको कुरा होला। अब आइरनमा यत्रो ठुलो यो हेर्दाखेरि पनि अचम्म लाग्छ हामीलाई, साइन्टिस्टहरूले यत्रो रिसर्च कसरी गर्यो होला नि के, कहीँ केही देखिँदैन यहाँनिर। अब क्याथोडको कुरा, एनोडको कुरा, होइन, इलेक्ट्रोलाइटिक सेलको कुरा, इलेक्ट्रोलाइटको कुरा सबै आउँछ यहाँनिर। यस्तो सेटअप बन्छ भन्छ क्या यहाँनिर है। मतलब आइरनमा जुन यो रस्टिङ हुँदैछ it is result of electrochemical reaction. Electrochemical reaction कसरी हुन्छ होइन, त्यो कुरा अलिकति हामी हेर्दैछौँ है त। अलिक मैले लेखेर पनि गर्छु यसलाई। त्यो सिम्पली के हो भन्दाखेरि यो यहाँनिर एनोडिक एरिया भन्दैछ होइन। एनोडिक एरियामा मेन रियाक्सन हुने भनेको चाहिँ फेरस हो है त, फेरस बन्छ। क्याथोडिक एरियामा वाटरको के हुन्छ भन्दाखेरि वाटर रिडक्सनमा जान्छ। यो वाटरको रिडक्सन हामीले उतापट्टि एनओएसमा पनि पढाएको थियौँ, तर यहाँ चाहिँ अक्सिजनको प्रेजेन्समा रिडक्सन हुन्छ क्याथोडिक एरियामा है त। एनोडिक एरिया क्याथोडिक एरियाको कुरा भयो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने त्यो यो क्याथोडिक एरिया एनोडिक एरिया बन्छ कसरी है त। यसलाई म सेयर चेन्ज गर्छु, लेखेर कुरा। ल, हामी पढ्दैछौँ
सर, के सुन्नु?
एकछिन सर, फेरि भन्नु।
इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ।
सर, फेरि भनिदिनु न।
सर, एकछिन फेरि,
सर, क्लियर नै आइरहेन।
एकछिन फेरि भन्नु।
भन्दैछु। यो हामीले के भन्यो भन्दाखेरि कि आइरनमा जुन रस्टिङ हुन्छ त्यो केमिकल रियाक्सन होइन है त। त्यो के हो भन्दाखेरि इलेक्ट्रोकेमिकल रियाक्सन हो है त। त्यो इलेक्ट्रोकेमिकल रियाक्सन भनेपछि मैले के भने कि इलेक्ट्रोकेमिकल सेटअप बन्नु पर्यो नि त आइरन, होइन र? क्याथोड बन्नु पर्यो, एनोड बन्नु पर्यो, इलेक्ट्रोलाइट बन्नु पर्यो, इलेक्ट्रोलाइटिक सेल डेभलप हुनु पर्यो। त्यो कसरी हुन्छ है त? त्यो इलेक्ट्रोलाइटिक सेल डेभलप कसरी हुन्छ, यो सबै कुरा हेर्दैछौँ। अब कहाँबाट कुकुर करायो? ल, यो मैले अघिदेखि के भनिरहेको छु भने कि हामीले जति सजिलै भन्यो नि कि रस्ट भनेको मोइस्ट एयरमा रस्टिङ हुन्छ, त्यति सजिलो होइन क्या यो। साइन्टिस्टहरूले रिसर्च गरेर के पत्ता लगायो भने कि rusting is not a chemical process, rather it is a electrochemical process. Electrochemical process कसरी हुन्छ होइन, त्यो कुरा हामी हेर्दैछौँ। त्यो त थ्योरीको कुरा गर्दैछौँ हामी, जसले भन्छ इलेक्ट्रोकेमिकल थ्योरी है त, इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ है त। ल, त्यो सबैभन्दा अहिलेसम्मको बेस्ट थ्योरी यसैले मान्छ क्या अहिले है त। रस्टिङ कसरी हुन्छ भन्ने कुरा एक्सप्लेन गर्ने सबभन्दा एडभान्स थ्योरी भनेकै इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ हो है त। त्यो कसरी हुन्छ त्यो कुरा अलिकति गरौँ। सबभन्दा पहिला अब मलाई एउटा कुरा के भन भने कि क्याथोड एनोडको कुरा हामीले गर्छौँ एकैछिनपछि। अब क्याथोड एनोड भनेपछि त अब मैले अघि पनि भने यहाँ हामीले आइरन छ हामीसँग होइन र। त्यो आइरन छ भनेपछि अलिकति तलै लेखौँ है त्यसलाई। यो आइरन भयो, ल इलेक्ट्रोले भन्नु, यो आइरन भयो, सिम्पली आइरन हो यो होइन र। यहाँ त हामीले कुनै ब्याट्री त जोड्दैनौँ। त्यसो भए क्याथोड कसरी डेभलप हुन्छ, एनोड कसरी डेभलप हुन्छ, इलेक्ट्रोलाइटिक सेल कसरी डेभलप हुन्छ, यो कुराहरू हामी गर्दैछौँ है। ल, अब मलाई एउटा कुरा के भन भन्दाखेरि नि, तिमीहरूले यो जस्तो कि हामीलाई कसैले हातमा हिर्कायो भने दुख्छ नि होइन र। कसरी दुख्छ भन्न त, कसैले हातमा हिर्कायो भने त दुख्छ, दुख्छ कसरी?
त्यो दुखाइ जुन हामी भन्छौँ नि, त्यो ब्रेनसम्म के को फर्ममा पुग्छ? त्यसलाई तिमीहरूले बायोलोजीको भाषामा के भन्ने गर्छौँ?
इम्पल्स।
इम्पल्स है त। त्यसलाई भन्ने गर्छ इम्पल्स। इम्पल्स हो। त्यो इम्पल्स चाहिँ यो इम्पल्स हो कि एक्चुअली के हो इम्पल्स भनेको? जस्तै ल मेरो अहिले हात भयो है त, यहाँ मैले कुनै चिजले घोच्यो भने त दुख्छ। त्यो इम्पल्स जुन ब्रेनसम्म आइपुग्छ त्यो कसरी आइपुग्छ? ल यो ब्रेन भयो है त, ब्रेनसम्म इम्पल्स कसरी आइपुग्छ त?
Reflex action.
Sensory न्युरोनले गर्दा।
त्यो भनेको के हो?
Electron
न्युरोनको
flow.
के हो?
सोडियम पोटासियम पम्पद्वारा।
एक्ज्याक्टली
इन्फ्लक्स अफ सोडियम।
त्यो भनेको के हो भने हाम्रो बडीमा जुन सोडियम पोटासियम भन्ने गर्छु नि हैन, सोडियम पोटासियम छ यहाँनिर, त्यो हामीले के गर्छौँ भन्दाखेरि घोच्यो भने है त, घोच्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसको सोडियम र पोटासियमको कन्सन्ट्रेसनमा डिस्टर्ब आउँछ। त्यस्तै त्यो डिस्टर्बेन्सले गर्दाखेरि के हुन्छ, पोटेन्सियल ग्रेडियन्ट चेन्ज हुन्छ क्या यहाँनिर है। र त्यो पोटेन्सियल ग्रेडियन्टलाई फिल गर्छ कसले? नर्भ फाइबरले। र त्यो पोटेन्सियल ग्रेडियन्ट फ्लो हुने हो क्या एक्चुअली, पोटेन्सियल ग्रेडियन्ट फ्लो हुन्छ यहाँनिर र त्यो पोटेन्सियल ग्रेडियन्ट ब्रेनसम्म आइपुग्छ। त्यसबाट अनि बल्ल हामीलाई दुख्यो, फेरि ब्रेनबाट हातसम्म आउला। त्यो हो मेन कुरा के हो भने जब भनेको हिर्काउनु भनेको त त्यहाँ त डिस्टर्बेन्स क्रिएट गर्दैछौँ हाम्रो स्किनमा। त्यो डिस्टर्बेन्सले के गरिदिन्छ भने सोडियम र पोटासियमको पोटेन्सियल ग्रेडियन्टलाई डिस्टर्ब गरिदिन्छ र त्यही पोटेन्सियल ग्रेडियन्ट है। ल हामीले हातमा हिर्काउनु भनेको त डिस्टर्बेन्स क्रिएट गर्नु हो है त। हो त्यो डिस्टर्बेन्स चाहिँ के को फर्ममा जान्छ भन्दा इम्पल्सको फर्ममा जान्छ भन्छौँ हामीले। हो त्यो इम्पल्स एक्चुअली के होइन, त्यो हो पोटेन्सियल ग्रेडियन्ट है त। र त्यो पोटेन्सियल ग्रेडियन्ट डेभलप गर्छ सोडियम र पोटासियमको कन्सन्ट्रेसन डिस्टर्ब हुन्छ कि कन्सन्ट्रेसन यो है त। हो त्यो कन्सन्ट्रेसन पोटेन्सियल ग्रेडियन्ट
सर केही सुनिएन।
र त्यही पोटेन्सियल ग्रेडियन्ट के को फर्ममा जाने भयो भन्दाखेरि इम्पल्स है त। आज यस्तै ठिक छ,
फेरि भनिदिनु न।
मैले के भने मैले यहाँनिर कुनै चिजले हिर्काउँदैछु घोच्दैछु भने है त, त्यो हिर्काउनु भनेको के गर्नु हो भन्दाखेरि डिस्टर्बेन्स क्रिएट गर्नु हो। डिस्टर्बेन्स क्रिएट गरेँ मैले, त्यो डिस्टर्बेन्स कसले फिल गर्छ भन्दाखेरि सोडियम र पोटासियमले। र त्यो डिस्टर्बेन्स मैले घोच्छु अथवा हिर्काउँछु त्यसको इफेक्ट कहाँ पर्छ भने सोडियम र पोटासियमको कन्सन्ट्रेसनमा है त। त्यो सोडियम पोटासियमको के छ, फेरि डिस्टर्ब भयो?
छैन सर।
छैन सर।
सोडियम पोटासियमको कन्सन्ट्रेसनमा चेन्ज आउँछ र त्यो सोडियम पोटासियमको कन्सन्ट्रेसनमा चेन्ज आउनु भनेको पोटेन्सियल ग्रेडियन्ट चेन्ज आउनु हो। र त्यही पोटेन्सियल ग्रेडियन्ट के को फर्ममा भन्दाखेरि इम्पल्सको फर्ममा कसले रिड गर्छ? ब्रेनले रिड गर्छ अनि हामीलाई दुख्छ। उसको मतलब के भयो भने थोरै दुख्नु धेरै दुख्नु भनेको यही हो। यदि तिमीले धेरै बेस गरी डिस्टर्ब गर्यो भने हाई पोटेन्सियल ग्रेडियन्ट आउँछ है त, थोरै डिस्टर्ब गर्यो भने लो पोटेन्सियल ग्रेडियन्ट आउँछ। धेरै दुख्नु थोरै दुख्नु यही त हो नि। त्यो यो कन्सन्ट्रेसन कतिले चेन्ज भयो? थोरैले चेन्ज भयो थोरै दुख्छ, धेरैले चेन्ज भयो धेरै दुख्छ। हो त्यही त हो नि, धेरै दुख्नु थोरै दुख्नु भने तिमीले डिस्टर्ब कति गर्दैछौ? बेस गरी हिर्कायो भने पोटेन्सियल ग्रेडियन्ट हाई हुन्छ, बिस्तारै हिर्कायो भने पोटेन्सियल ग्रेडियन्ट लो हुन्छ। हो त्यही पोटेन्सियल ग्रेडियन्टलाई हामी भन्ने गर्छौँ नर्भ इम्पल्स। मैले बुझेको चाहिँ यो बायोलोजीको म त बिर्सिसकेँ हेर होइन, यही होइन कुरो
हो सर।
बुझ्छ होला नि त अलिकति। ल
त्यही हो सर।
ल त्यो कन्क्लुजन यो मैले के भन्न खोजेको भने डिस्टर्बेन्सको कुरा गर्दैछु। डिस्टर्बेन्सले के गर्दो रहेछ भने त्यहाँनिर चार्ज सेपरेसन गर्छ क्या, चार्ज सेपरेसन। अब आइरनमा जाउँ है त, आइरन छ यहाँनिर। आइरनमा पनि के हुन्छ भने कुनै फिजिकल डिस्टर्बेन्स, कुनै केमिकल माइक्रोस्कोपिक लेभलको कुरा हामी गर्दैछौँ। अलिकति कुनै फर इक्जाम्पल कुनै यहाँनिर पात आएर बस्यो, कुनै फर इक्जाम्पल के कुनै धुलो आएर बस्यो, पात आएर बस्यो, तिमीले यसलाई छोइदियो, हावा चल्यो सर, र हावा चल्यो होइन, कुनै पनि माइक्रोस्कोपिक लेभलको कुरा गर्दैछौ क्या। माइक्रोस्कोपिक लेभलमा हावा चल्यो, पात यहाँनिर आएर टच भयो, कसैले छोइदियो, अलिकति तातो भयो, अलिकति चिसो भयो, भनेपछि कुनै पनि फिजिकल डिस्टर्बेन्स के आइरनमा आयो भने हो त्यो फिजिकल डिस्टर्बेन्सले के गरिदिन्छ भन्दाखेरि यहाँ पनि पोटेन्सियल ग्रेडियन्टलाई के गरिदिन्छ, चेन्ज गरिदिन्छ हो आइरनको। जस्तो कि तिमीहरूले कपालमा डट पेन घोटेर अनि पेपर तानिदिन्छ नि त्यसले, हो कि होइन?
Yes sir.
त्यो किन तान्यो भन त?
Electrostatic force.
त्यो भनेको डिस्टर्बेन्सबाट आएको होइन त?
हो।
काइन्ड अफ डिस्टर्बेन्स हो। तिमीले पेनलाई डिस्टर्ब गर्यो, डिस्टर्ब गरेपछि त्यहाँ चार्ज सेपरेट भयो। हो, त्यही सेम त्यही कुरा हो। यो आइरनले कुनै पनि किसिमको physical disturbance, mechanical disturbance, chemical disturbance यदि आयो भने त्यो डिस्टर्बेन्सले गर्दा के हुन्छ भने नि यहाँनिर पोटेन्सियल ग्रेडियन्ट डेभलप हुन्छ र त्यो पोटेन्सियल ग्रेडियन्टले गर्दा के भइदिन्छ भने नि यसको सर्टेन एन्डले एनोड जस्तो र सर्टेन एन्डले क्याथोड जस्तो बिहेभ गरिदिन्छ। एउटा एन्डले चाहिँ यहाँनिर एनोडिक लेख्नु, यतापट्टि चाहिँ एउटा एन्डले चाहिँ एनोड जस्तो बिहेभ गरिदिन्छ, एनोडिक रिजन भन्ने गर्छ, रिजन। अर्को एन्डले चाहिँ यहाँनिर यो एन्ड भनेको चाहिँ फेरि एकदम सानो रिजन हुन्छ है, यो सेन्टिमिटर पनि न, त्योभन्दा पनि सानो। हामीले फिगर पो धेरै बनायौँ त ठुलो लेख्नको लागि। यो एकदम माइक्रोस्कोपिक लेभलमा क्याथोडिक रिजन, एनोडिक रिजन, सानो रिजनमा जस्तो यो भयो भने यतापट्टि क्याथोडिक रिजन, यतापट्टि एनोडिक रिजन हुन्छ। अब यो आँखाले पनि नदेख्ने माइक्रोस्कोपिक लेभलको हामी कुरा गर्दैछौँ है, एउटा कुरा बुझ्नु। त्यो भनेको एनोडिक रिजन डेभलप भइदिन्छ, अर्कोतिर भनेको चाहिँ क्याथोडिक रिजन डेभलप भइदिन्छ है त, क्याथोडिक रिजन हो। यहाँनिर अब कुरा गरौँ थोरै, म यसलाई मेट्नु पऱ्यो क्या अलिकति, कहाँ छ यो, यहाँनिर छ है। ल यति एउटा खाल्डो लिँदैछु है त। ल यहाँनिर मान यहाँनिर सानो एउटा पोर जस्तो छ है, सानो। यो यसमा चाहिँ के हुन्छ भने मोइस्चर चाहिन्छ भनेको छ नि हामीले, हो त्यो मोइस्चर किन चाहिन्छ यसैको लागि हो। त्यो रफ सर्फेस भन्यौँ हामीले, त्यो रफ सर्फेस छ, त्यो रफ सर्फेसमा मोइस्चर आएर डिपोजिट भइदिन्छ। यो मोइस्चर हो, यो मोइस्चर भयो, यो मोइस्चर डिपोजिट भइदियो है त। अनि यसैमा ग्यासहरू डिजल्भ भइदिन्छ। त्यो ग्यासहरूले चाहिँ ग्यास वाटरमा जुन ग्यास डिजल्भ हुन्छ हो त्यो ग्यासले काम गरिदिन्छ इलेक्ट्रोलाइटको, ठिक छ। त्यो जुन खानो सानो सानो खाल्डोहरू छ त्यसले इलेक्ट्रोलाइटिक सेलको काम गर्यो। मोइस्चर यहाँनिर डिपोजिट भएको छ, ग्यासहरू डिजल्भ भएको छ, अरू कुनै इम्प्युरिटिजहरू होला, हो त्यसले चाहिँ इलेक्ट्रोलाइटिक सेलको काम गरिदिन्छ। एनोडिक रिजन पनि डेभलप भयो, क्याथोडिक रिजन पनि डेभलप भयो। त्यो एउटा फुल इलेक्ट्रोलाइटिक सेल डेभलप भयो कि भएन यहाँनिर?
भयो।
भयो?
भयो।
हो, एकदम यो माइक्रोस्कोपिक लेभलमा फेरि हाम्रो आँखाले देख्ने कुरा होइन नि, यो सबै भनेको माइक्रोस्कोपिक रिजनमा हुँदैछ यो रियाक्सन है। यो खाल्डोले इलेक्ट्रोलाइटिक सेलको काम गर्यो, मोइस्चर त्यहाँ डिपोजिट भयो, ग्यासहरू डिजल्भ भयो होइन, त्यसले चाहिँ इलेक्ट्रोलाइटको काम गर्छ। र पोटेन्सियल जुन हामीले डिस्टर्बेन्सको कुरा गऱ्यौँ, फिजिकल डिस्टर्बेन्स, केमिकल अथवा मेकानिकल, त्यसले पोटेन्सियल ग्रेडियन्ट डेभलप गर्छ। त्यसले चाहिँ एउटा एन्डलाई क्याथोड जस्तो बिहेभ गराइदिन्छ, अर्को एन्डलाई भनेको एनोड जस्तो बिहेभ गराइदिन्छ। अब यति इलेक्ट्रोलाइटिक सेटअप भइसकेपछि अब यहाँबाट रियाक्सन सुरु हुन्छ है त। यहाँनिर के एनोडिक रिजनमा अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ भन्नु त? इलेक्ट्रोकेमिस्ट्री त मैले नै बिर्सिसकेँ।
एनोडमा अक्सिडेसन।
अक्सिडेसन हुन्छ, अक्सिडेसन भयो, आइरन हुन्छ यहाँनिर फेरसमा, प्लस यहाँबाट दुईवटा इलेक्ट्रोन के भयो त निस्क्यो है त। दुईटा इलेक्ट्रोन जो निस्क्यो, यो इलेक्ट्रोन अब के हुन्छ भने है त, यहाँबाट यो दुईटा इलेक्ट्रोन यताबाट एनोडिक रिजनबाट कतातिर ट्राभल गर्छ भन्दाखेरि क्याथोडिक रिजनमा यो ट्राभल गर्छ है त। त्यो इलेक्ट्रोन यहाँ आइपुग्छ। यहाँनिर अब यो सबै रियाक्सन खाल्डोमा भइरहेछ, यो खाल्डोमा अब हामीले लेख्न चाहिँ यहाँ लेखिरहेछौँ, यो भनेको रियाक्सन यो सबै खाल्डोमा हुने रियाक्सन भयो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि वाटर छँदैछ त्यहाँनिर, हो त्यो वाटरलाई इलेक्ट्रोनले के गरिदिन्छ भन्दाखेरि रिड्युस गरिदिन्छ। कसको प्रेजेन्समा भन्दाखेरि अक्सिजनको प्रेजेन्समा। त्यही भएर रस्टिङ हुनलाई दुईटा कुरा चाहिँ हुनैपर्छ। के के हुनुपर्छ? एउटा मोइस्चर हुनु पर्यो, अर्को के हुनु पर्यो? अर्को के हुनु पर्यो?
अक्सिजन।
अक्सिजन।
Oxygen, air.
यो दुईटाको एब्सेन्समा रस्टिङ कहिले पनि हुँदैन के, कारण यही हो है त। त्यसको मतलब एनोडिक रिजनमा जुन इलेक्ट्रोन बन्यो हो त्यो क्याथोडिक रिजनमा ट्राभल गर्छ र त्यो इलेक्ट्रोनले मोइस्चरलाई, वाटरलाई रिड्युस गर्छ। कसको प्रेजेन्समा भन्दाखेरि यो अक्सिजनको प्रेजेन्समा। त्यो रियाक्सन अब के हुन्छ हेर, यो सर्फेसमा यहाँ खाल्डोमा रियाक्सन भइरहेछ नि त यो है त। यो आइरन यहाँबाट निस्क्यो, सर्फेसमै छ यो है त। निस्क्यो भनेको बाहिर नै हो नि, भित्र बल्कमा रियाक्सन, माथि सर्फेसमा रियाक्सन भइरहेछ नि, त्यो जुन खाल्डो छ नि त्यो खाल्डोभित्र हुने रियाक्सन हो। आइरन अब रियाक्सन यसरी लेख्छु म, यहाँनिर फेरस बन्यो, फेरस हो। यहाँनिर चाहिँ के बन्छ भने नि, यहाँलाई चाहिँ म यहीँ लेखिदिउँ, त्यसो बाहिर निकाल्छु यसलाई। यहाँनिर बन्छ ओएच है, हाइड्रोक्साइड बन्छ यो, ठिक छ। हाइड्रोक्साइड बन्यो, त्यो वाटर रिड्युस भएर हाइड्रोक्साइड बन्दैछ है त। आइरन यहाँनिर अक्सिडाइज भयो, यो हाइड्रोक्साइडलाई म बाहिर निकाल्छु रियाक्सन देखाउनलाई है। यो यतापट्टि हाइड्रोक्साइड, यति कुरा बुझ्यो, मेन कुरा यति हो हेर है। एनोडिक रिजनमा चाहिँ फेरस बन्दो रहेछ, क्याथोडिक रिजनमा मेन यही कुरा तिमीले इक्जाममा सोध्ने भनेको भित्रभित्र गरी यही हो। Which reaction take place in anodic region, which reaction take place at cathodic region, यही हो मेन कुरा चाहिँ है त। एनोडिक रिजनमा आइरन अक्सिडाइज भयो, फेरस बन्यो है त। अनि क्याथोडिक रिजनमा चाहिँ वाटर रिड्युस हुन्छ, वाटरलाई रिड्युस गरिदिन्छ इलेक्ट्रोनले है त। त्यो वाटरलाई इलेक्ट्रोनले रिड्युस गरेर अक्सिजनको प्रेजेन्समा हाइड्रोक्साइड बनाइदिन्छ। अब यो जुन फेरस बन्यो र जुन हाइड्रोक्साइड बन्यो त्यो केमिकल रियाक्सन हो कि इलेक्ट्रोकेमिकल रियाक्सन हो भन्न त?
इलेक्ट्रोकेमिकल।
इलेक्ट्रोकेमिकल।
यति त हो मेन कुरा। इलेक्ट्रोन इन्भल्भ भयो नि यहाँनिर। जब इलेक्ट्रोन इन्भल्भ हुन्छ, इलेक्ट्रोन इन्भल्भ हुने बित्तिकै त इलेक्ट्रोकेमिकल रियाक्सन भयो, त्यही भएर यसको नाम राखियो इलेक्ट्रोकेमिकल थ्योरी है त। ल, एनोडिक रिजनको कुरा आयो, क्याथोडिक रिजनको कुरा आयो है त। एनोडिकमा फेरस बन्यो अनि क्याथोडिकमा हाइड्रोक्साइड बन्यो। भनिसकेपछि यो दुईटा कम्बाइन हुन्छ है त। यो दुईटा कम्बाइन हुन्छ यसरी। यो दुईटा कम्बाइन भएर यसले बनाउँछ फेरस हाइड्रोक्साइड है। यसले बनायो फेरस हाइड्रोक्साइड। यो फेरस हाइड्रोक्साइडलाई फर्दर अक्सिडाइज गरिदिन्छ एयर। एयर त एयर भनेको अक्सिजन छँदैछ है त, एयरमै सबै रियाक्सन भइराखेको छ। यो फेरस हाइड्रोक्साइड फेरि फर्दर अक्सिडाइज भएर भन्छ फेरिक अक्साइड Fe2O3 है त। र यो फेरिक अक्साइडले के गरिदिन्छ भने पख पख अलिक बिग्रियो है, कुरो बिग्रियो। ल, फेरस हाइड्रोक्साइड अक्सिडाइज भएर फेरिक हाइड्रोक्साइड भन्छ क्या पहिला है। फेरिक हाइड्रोक्साइड बन्यो। फेरिक हाइड्रोक्साइड स्टेबल हुँदैन, यो आफै के हुन्छ भने ब्रेकडाउन भएर यहाँबाट बन्छ फेरिक अक्साइड। फेरिक अक्साइड अनि यहाँबाट जुन वाटर रिलिज हुन्छ हो त्यही यहाँनिर डट XH2 को फर्ममा बस्छ हो। यसैलाई भन्ने गर्छौँ हामी रस्ट। यो हो रस्ट। यति हो यसको मेकानिजम है त। त्यो एनोडमा के रियाक्सन भयो, क्याथोडमा के रियाक्सन, यी नै सबभन्दा इम्पोर्टेन्ट कुरा। फेरस हाइड्रोक्साइड बन्छ, फेरस हाइड्रोक्साइड फर्दर अक्सिडाइज भएर फेरिक हाइड्रोक्साइड बन्छ, फेरिक हाइड्रोक्साइड डिकम्पोज भएर हाइड्रेटेड फेरिक अक्साइड बन्छ। त्यसैलाई भन्ने गर्छौँ हामी रस्ट। त्यो रस्टको फर्मेसन यसरी हुन्छ। Therefore it is not a chemical reaction, it is a electrochemical reaction भन्ने गर्छ। किनकि मेन इलेक्ट्रोन इन्भल्भ हुँदैछ। त्यो एनोडिक रिजनमा जुन इलेक्ट्रोन रिलिज भयो नि त्यो क्याथोडिक रिजनमा गएर त्यसले रिड्युसिङ एन्डको रूपमा काम गर्छ। अब जहाँ जहाँ इलेक्ट्रोन इन्भल्भ भयो त्यो त इलेक्ट्रोकेमिकल रियाक्सन हुने नै भयो है। ल, यति हो हेर। यो भनेको चाहिँ इलेक्ट्रोकेमिकल, यसलाई हामीले थ्योरी भन्ने गर्छौँ। इलेक्ट्रोकेमिकल थ्योरी यति भन्छ। मेन कुरा अब यसमा कन्क्लुजनमा जाउँ। त्यो रस्ट के हो त? What is rust? What is rust? त्यो रस्ट भनेपछि मेन चाहिँ यही नै हो, फेरिक अक्साइड Fe2O3.XH2। तर साइन्टिस्टहरूले रिसर्च गर्दा के देख्यो, रस्टलाई जब एनालाइसिस गरे नि साइन्टिस्टहरूले, मेसिनमा लगेर हालेर हेरे चाहिँ के देख्यो भन्दाखेरि यसको कलर त ब्राउन कलर हुन्छ हेर। एक्चुअली यो जुन फेरिक हाइड्रोक्साइड देखिरहेको छौ नि, यो पनि ब्राउन कलर हो, यो पनि ब्राउन कलर हो, दुइटै ब्राउन कलर हो। जब यसलाई एनालाइसिस गर्यो साइन्टिस्टहरूले ल्याबमा लगेर के देख्यो भने कि रस्टमा यो मात्रै हुँदैन, रस्टमा के पनि हुन्छ भन्दाखेरि फेरिक हाइड्रोक्साइड पनि देखियो कि हो। त्यसको मतलब वास्तवमा रस्ट भनेको चाहिँ यो दुइटैको कम्बिनेसन। त्यो प्राय बुकले यो कुरा लेखेको छैन हेर, तिमीले कतै भेटेको छौ?
छैन सर।
छैन सर।
है हो, त्यो एक्चुअली सबैले रस्ट होइन प्लस टूमा
प्लस टूमा पढाइने। यो FeOH3 थियो पढेनौँ कि हामीले, Fe2O3.X2।
यो सबैले यही भन्छ क्या रस्टलाई। तर स्टडीले रिसर्चले के देखायो भने कि रस्ट भनेको किन दुइटै ब्राउन कलर हो नि त, यो पनि ब्राउन कलर हो होइन, यो पनि दुइटै ब्राउन कलर हो। हामीले अब आँखाले त्यो ब्राउन देख्ने गर्छौँ, जनरली अब फेरिक अक्साइडै हो, किनकि यो बन्ने भनेको त्यहीँबाट बन्ने हो नि त, फेरिक हाइड्रोक्साइड नै कन्भर्ट भएर यो बन्यो। तर 100% त कन्भर्ट हुँदैन हेर, त्यो 90% छ भने 10% होला, अथवा यो 95% छ भने यो भनेको 5% होला। तर रस्टमा केही न केही थोरै भए पनि फेरिक हाइड्रोक्साइड चाहिँ हुन्छ है। जब क्वेसनमा अब अप्सन तिमीलाई जे दियो त्यही अनुसारले टिक लगाउने हो। जब हाइड्रेटेड फेरिक अक्साइड भन्यो भने त्यही टिक लगाऊ। त यसको बेस्ट अप्सन भनेको चाहिँ फेरिक हाइड्रोक्साइड र हाइड्रेटेड फेरिक अक्साइडको कम्बिनेसन भनेको चाहिँ रस्ट है। ल
सर दुइटै अप्सनमा आयो भने के गर्ने सर?
दुइटै आयो भने यसलाई प्रायोरिटी दिनु पर्यो नि, मेन त यो हो नि, प्रायोरिटी त्यसलाई दिनु पर्यो नि त, यसलाई प्रायोरिटी दिने।
बोथ छ भने सबभन्दा बेस्ट। बोथ भन्ने अब बोथ चाहिँ तिमीलाई दिँदैन, त्यो प्लस भनेर दिने भयो। यो मेन त यही नै हो, सबभन्दा धेरै त यही नै बन्छ, अलिकति यो पनि हुन्छ भन्न खोजेको। दुइटैको कम्बिनेसन, यो चाहिँ धेरै, यो चाहिँ थोरै, धेरै थोरै मात्रै त दुइटै हुन्छ है। यो चाहिँ लार्ज क्वान्टिटीमा हुने भयो, यो चाहिँ स्मल क्वान्टिटीमा हुन्छ, तर हुन चाहिँ दुइटै हुन्छ। ल त्यसो भए यसलाई प्रिभेन्सन कसरी गर्छ? अब यो चाहिँ अब प्रिभेन्सन, यो चाहिँ थ्योरीको क्वेसन भयो, थ्योरीमा सोध्ने क्वेसनहरूको how rusting is prevented भनेर होइन।
Yes sir.
त्यही पनि एक दुईवटा कुरा चाहिँ लेखिरहेको छु, कसरी कसरी गर्ने।
ग्याल्भानाइजेसन।
गरेर।
यसलाई कोटिङ गर्छौँ है। कोटिङ भनेको ओइल कोटिङ गरे पनि भयो होइन, इनामेल भन्छ नि, इनामेल कोटिङ गरे पनि भयो, ग्रिज है त, ग्रिज कोटिङ गरे पनि भयो। त्यो कोटिङले के गर्छ होला भन्न त? कोटिङले के गर्छ?
पानी बचाउँछ।
वाटरलाई
होइन हो, यो प्वालै
मोइस्चर एब्जर्ब हुन दिन्न।
मोइस्चर रेसिस्ट।
थुनिदिन्छ कि यसले?
त्यसलाई।
होइन होइन, यो प्वाल थुनिदिन्छ, यो प्वाल पोरी पोरी थुनिदियो ओइलले अथवा ग्रिजले अथवा ओइल, यो प्वालै थुनिदिएपछि अब यहाँ इलेक्ट्रोकेमिकल रियाक्सन पोसिबल होला? अब
हुँदैन।
हो, यो हो मेन कुरा। त्यो मेन कुरा त इलेक्ट्रोलाइसिस, जुन हामीले इलेक्ट्रोकेमिकल रियाक्सन भन्थ्यो, त्यो खाल्डोले गर्दा भइरहेछ यो होइन र। जहाँ अलिकति खाल्डो भयो कि त्यहाँनिर गएर सब सेटअप तयार हुन्छ यो हो। मेन कुरा यसले के गरिदिन्छ भने सर्फेसलाई कभर गरिदिन्छ, इलेक्ट्रोकेमिकल रियाक्सनलाई प्रिभेन्ट गरिदिन्छ। जबसम्म त्यहाँ ओइल छ, इनामेल छ, ग्रिज छ, त्यसले के गरिदिन्छ भन्दाखेरि रस्टिङलाई प्रिभेन्ट गर्छ। अब यसलाई अझै कति पर्मानेन्ट बनाउनु पर्यो भने चाहिँ है त, त्यसको सबैभन्दा यो मोस्ट इफेक्टिभ मेथड भनेको चाहिँ के हो?
Galvanization.
Galvanization.
Galvanization. What is galvanization?
Iron बाहिर
फर्मेसन, कोटिङ गर्ने सर आइरनलाई।
More electropositive metal.
Coating of iron with zinc. यो चाहिँ पहिला कोर्समा थियो, हामी जिङ्कमा यसलाई डिटेलमा पढाउने गर्थ्यौँ, जिङ्क भन्ने च्याप्टरमा ग्याल्भनाइजेसन, अहिले हटाइदियो हेर है। र यो थ्योरीमा पहिला पहिला त एकदम सोध्ने क्वेसन हो ग्याल्भनाइजेसन भनेर। ग्याल्भनाइजेसनको मेकानिजम, त्यसको मेथड्सहरू, थुप्रै मेथडहरू छ है ग्याल्भनाइजेसन गर्ने कसरी गर्छ भनेर। तब त्यो कोर्समा छैन, जिङ्कमा पनि हामी ग्याल्भनाइजेसन डिटेलमा पढ्दैनौँ है त। त्यो ग्याल्भनाइजेसन भनेको सिम्पली के हो भन्दाखेरि coating of iron with zinc. यसलाई कहिलेकाहीँ सेक्रिफिसियल प्रोटेक्सन पनि भन्ने गर्छ। नाम सुनेको छ यो?
सर, यसपालि क्वेसन आएको थियो यसबाट।
सेक्रिफिसियल। अब आउँदैन हेर, कहिले आएको थियो?
यसपालिको सीमा।
यही प्रब्लम हुन्छ अरे। यो चाहिँ के हो भन्दाखेरि नि अब कोर्समा छैन होइन, त्यही भएर अलिअलि अब टच भएको कुराहरू चाहिँ हामीले पनि गरिदिने कुरा हो है त। किन अब कम्तीमा ग्याल्भनाइजेसन अब आइरनमा त अलिकति टच भयो नि त, हो त्यही भएर अलिकति कुरा गरौँ। डिटेल चाहिँ आउँदैन, उही सर्फेसियल जस्तो यो यहाँ त हामी ग्याल्भनाइजेसन पढिरहेको छैनौँ नि त, एक्चुअली हामी पढिरहेको छौँ आइरनको प्रोटेक्सन भनेको रस्टिङको प्रोटेक्सन चाहिँ। अब सेक्रिफिसियल प्रोटेक्सन भनेको के थियो क्वेसन? सिम्पल थियो होला।
त्यहाँ त क्वेसन त थाहा भएन, अप्सनहरू सेक्रिफिसियल एनोड, केथोड त्यो थियो, त्यस्तो अप्सनहरू। त्यसको एन्सर चाहिँ सेक्रिफिसियल एनोड हुन्छ, तर क्वेसन थाहा भएन।
त्यो ऊ प्युरिफिकेसनको लागि युज हुन्छ नि, त्यो सेक्रिफाइस हुन्छ नि एनोड, त्यो वाला क्वेसन हो कि।
रस्टिङकै सेन्समा थियो?
रस्टिङको सेन्समा थिएन।
रस्टिङ होइन।
त्यसो भए त अर्कै भयो त्यो कुरा त।
अर्कै हो सर, रस्टिङबाट आएको।
एनोडिक त्यसलाई यसलाई तिमीले भने चाहिँ त्यो ठिक छ, एनोडिक प्रोटेक्सन पनि भन्ने गर्छ, एनोड सेक्रिफाइस हुन्छ नि होइन?
यस सर।
हो,
क्याथोडमा जान्छ नि, डिपोजिट हुन्छ, त्यही क्वेसन आएको थियो।
एनोडिक है, एनोडिक प्रोटेक्सन पनि भन्न चाहिँ भन्छ, तर यो यहाँ चाहिँ खास प्रोटेक्सन, यहाँ चाहिँ यसको खासै मिनिङ चाहिँ आउँदैन, एनोडिक प्रोटेक्सनको खासै मिनिङ आउँदैन यहाँ है त। एनिवे त्यो यसलाई सेक्रिफिसियल। हजुर।
सर, त्यो बुकमा एकचोटि सर ब्लुइङ भन्ने टर्म पनि देखेको थिएँ, त्यो के हो?
के टर्म?
ब्लुइङ।
ब्लोइङ भनेको
आइएनजी।
ब्लो, BLOW होइन?
होइन सर, BLUING भनेको।
के टर्म के सेन्समा हो त्यो चाहिँ?
खै सर, त्यो अक्सिडेसन स्टेट के चेन्ज गरिदिन्छ होइन, अनि त्यो चाहिँ बढी रेजिस्टेन्स हुन्छ कि त्यसको कोरोजनको विरुद्ध।
ब्लुइङ भन्ने त मैले पनि सुनेको छैन हौ।
यो त कहीँ पनि छैन। ब्लोइङ चाहिँ हो, ब्लो गर्ने भनेको चाहिँ जिङ्कलाई मेल्ट गरेर त्यसलाई चाहिँ स्प्रे चाहिँ हो, स्प्रे हो कि ब्लुइङ भन्ने त मैले नि सुनिनँ त हौ। त्यो कुनै त्यस्तो क्वेसन चाहिँ एकचोटि मलाई पठाउँ है त, त्यसो मेसेन्जरमा भोलि एकचोटि हेरौँ है।
हस् सर।
यो क्वेसन चाहिँ खोजेर स्क्रिनसट गरेर मलाई मेसेन्जरमा पोस्ट गर्दै पनि हुन्छ। ल, नभए म मेरो उसमा पठाउ न, के भन्छ, मैले मेल दिएको छु नि तिमीहरूलाई।
दिनुभएको छैन सर।
दिएको छु, सुरुमै दिएको थिएँ मैले, पिरियोडिक टेबल पढाउने बेलामै भनेको थिएँ।
फेरि दिन्न।
त्यस्तो केही क्वेसनहरू छ भने मेलमा देऊ है मलाई, म अरू चाहिँ हेर्दिनँ म। केही क्वेसनहरू आयो भने पठाउँदै गरौँ, हेरौँ है। ब्लुइङ हेरौँला एकचोटि, मेरो लागि पनि नयाँ टर्म हो। ल, त्यो यसलाई सेक्रिफिसियल प्रोटेक्सन चाहिँ किन भन्छ भने कि कस्तो हुन्छ, जस्तो कि आइरन भयो है त, यो आइरन भयो, आइरन छ है त। यहाँनिर तिमीले अब फर इक्जाम्पल यो कस्तो पनि हुन्छ भने जिङ्क अलिकति तिमीले यहाँनिर यसरी झुन्डै मात्रै दिएको छ भने पनि नि यसले के गर्छ भने यो यहाँनिर आइरन भयो, यो यहाँनिर यो जिङ्क भयो है। आइरनको कन्ट्याक्टमा यदि जिङ्क छ भने अब रस्टिङको कुरा आउँछ। मोइस्ट एयरले रियाक्सन गर्दाखेरि अब आइरन इलेक्ट्रोकेमिकल सिरिजमा होइन, इलेक्ट्रोकेमिकल सिरिजमा जिङ्क माथि छ कि आइरन माथि छ भन्न त?
जिङ्क।
यो भयो भन्नाले यहाँनिर चाहिँ आइरन छ, आइरनको माथि के भयो?
जिङ्क।
जिङ्क छ। त्यसको मतलबै के भयो भन्दाखेरि यदि यहाँनिर कुनै केमिकल रियाक्सन भयो भने, भन्नाले कोरोजन भयो भने आइरन कोरोजनमा नगएर को कोरोजनमा जाने भयो? जिङ्क कोरोजनमा जान्छ, किन माथि छ नि त यो हाइली इलेक्ट्रोपोजिटिभ मेटल हो, यसको रियाक्टिभिटी बढी छ आइरनको भन्दा। भनेपछि कुनै रियाक्सन हुनु पर्यो भने चाहिँ जिङ्क पहिला कोरोजनमा जान्छ, जिङ्क कोरोजनमा आफू गएर आइरनको कोरोजनलाई के गरिदिन्छ त? प्रोटेक्ट गर्छ क्या यहाँनिर। त्यसको मतलब जिङ्क आफू मरेर कसलाई बचाउँदो रहेछ त? आइरनलाई बचाउँछ। हो, यसैलाई भन्ने गर्छ सेक्रिफिसियल प्रोटेक्सन है त। जिङ्क इलेक्ट्रोकेमिकल सिरिज माथि हुने बित्तिकै होइन, जिङ्क आफू चाहिँ रस्टिङमा जाने, भने आफू कोरोजनमा जाने, आफू कोरोजनमा गएर आइरनको कोरोजनलाई के गरिदिन्छ? जुन अब यो झन्डै झन्डै हामी के भन्छ प्रोटेक्टिभ त्यो हुन्छ नि, सिल्ड जस्तो कि काम गर्छ कि जिङ्कले। झुन्डै मात्रै दियो भने पनि जन्तर भन्छ नि हामीले, जन्तरको काम गर्छ कि वास्तवमा। हामीले के भन्छ भने जन्तर जन्तर भने बुझ्छौ नि है, बुझ्छौ? जन्तर घाँटीमा लगाएको हुन्छ नि।
हामी झाँक्रीबाट त्यो
अब हामी चाहिँ त्यसलाई अन्धविश्वास भन्छौँ होइन, त्यो हामीलाई धेरै कुराहरू थाहा छैन कि एक्चुअली। अब यो हेर त आइरन कता छ, जिङ्क कता झुन्डाइराखेको छ। अब आइरन यता छ, यता पनि रस्टिङ हुँदैन कि फेरि, यता त जिङ्क छैन नि, यता पनि रस्टिङ हुँदैन, यता कहीँ रस्टिङ हुन दिँदैन यसले। किन भन्दाखेरि जिङ्क आफू चाहिँ कोरोजनमा जान्छ, किनकि मोर रियाक्टिभ भयो, अनि आफू रस्टिङमा गएर भन्नाले आफू कोरोजनमा गएर आइरनको रस्टिङलाई के गरिदिन्छ? प्रिभेन्ट गर्छ, आफू मरेर आइरनलाई बचाउँछ है त। ग्याल्भानाइजेसन भनेको सिम्पली चाहिँ अब कोटिङ नै हो है त। तर सर्टेन रिजनमा यदि जिङ्कको प्रेजेन्समा यदि आइरन छ भने, सधैँ टाँसिएको छ भने जिङ्क आफू कोरोजनमा जान्छ, आइरनलाई कोरोजनबाट बचाइदिन्छ, त्यसलाई भन्छ सेक्रिफिसियल प्रोटेक्सन है त। ग्याल्भानाइजेसन गरेर पनि प्रोटेक्सन गर्ने भयो। सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ ग्याल्भानाइजेसन नै हो। अरू कुनै तरिका छ? फर्मेसन अफ एलवाई है त। एलवाई बनाएर पनि त आइरन रस्टिङबाट बचाउन मिल्छ। त्यसैबाट हामीले स्टेनलेस स्टिल बनाएको होइन ल, स्टेनलेस जुन स्टिल भन्छौँ हामीले त्यो आइरनै त हो नि, र हामीले केमा कन्भर्ट गर्यौँ? एलवाईमा अलिकति क्रोमियम मिक्स गरिदियौँ, अलिकति निकेल मिक्स गरिदियौँ, अलिकति कार्बन मिक्स गरिदियौँ। त यो स्टेनलेस स्टिल जुन बन्छ एलवाईको फर्ममा है त, यसमा रस्टिङ हुँदैन। एलवाई बनाएर पनि हामीले रस्टिङबाट प्रिभेन्ट गर्न मिल्छ। लास्ट एउटा पोइन्ट छ by heating in air, air भन्दा पनि अक्सिजन। यो कुरा हामीले पढिसकेका छौँ नि। जस्तो कि आइरन भयो है त, यो आइरन भयो, आइरनलाई तिमीले अक्सिजनको एटमोस्फियरमा हिट गर्यो भने के हुन्छ थाहा छ? अक्सिजनको एटमोस्फियरमा हिट गर्यो भने सर्फेस अक्सिडाइज हुन्छ है। अनि सर्फेस अक्सिडाइज भएर के भन्छ, हामीले अस्ति पढाएको थियौँ भन त, हिजो त भर्खर पढ्यौँ नि। यो सर्फेस मात्रै अक्सिडाइज हुन्छ कि, सर्फेस अक्सिडाइज भएर के बन्छ होला?
Ferrosoferric oxide.
हो, यो फर्मेसनले गर्दाखेरि यो भनेको चाहिँ प्यासिभ लेयर हो क्या एक्चुअली। अस्ति भर्खर, अहिले भर्खर पनि पढ्यौँ हामीले, यो त प्यासिभ लेयर हो र प्यासिभ लेयर बनिदिन्छ र प्यासिभ लेयर बन्यो भने फेरि रस्टिङलाई के गरिदिन्छ? प्रिभेन्ट गरिदिन्छ है। ल, त्यो चारवटा मेथड सम्झिराख्नु है त, पोइन्ट मात्रै सम्झिने हो। त्यो कोटिङ गर्ने, oil coating, enamel coating, grease coating गरे पनि भयो। त सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ नम्बर 2 ग्याल्भानाइजेसन है त। ग्याल्भानाइजेसनको नाम भनेको सेक्रिफिसियल प्रोटेक्सन हो, एनोडिक प्रोटेक्सन हो होइन, एनोडिक प्रोटेक्सन है त। सेक्रिफिसियल किन भने मैले भने जिङ्क आफू कोरोजनमा गएर आइरनलाई प्रोटेक्ट गर्छ कोरोजनबाट, that's why it is sacrificial protection है त। ग्याल्भानाइजेसन गर्ने, एलवाई बनाउने होइन। अर्को भनेको हिटिङ गरेर पनि यसलाई रस्टिङबाट बचाउन मिल्छ। हिटिङ गर्दाखेरि फेरोसोफेरिक अक्साइड बनिदिन्छ जुन प्यासिभ लेयर हो, यसको फर्मेसनले गर्दा पनि रस्टिङबाट बच्छ है। ल, यो आइरन हामीले यहाँनिर सिद्ध्यायौँ, यति हो आइरन।
कोरोसिभ इन्हिबिटर भनेको कस्ता?
के रे?
कोरोसिभ इन्हिबिटर।
कोरोसिभ इन्हिबिटर भनेर अहिले खुब रिसर्च भइरहेछ अहिले है। यो त रिसर्चको टपिक अहिले भनेको चाहिँ अझ त्यसमा पनि ग्रिन इन्हिबिटर भनेर आइरहेछ, जस्तो कि डाइक्रोमेटहरू भयो होइन, परम्याङ्गनेटहरू भयो। त्यो म पोइन्ट चाहिँ लेखिदिन्छु है। यो भनेको चाहिँ कुनै केमिकल चिज हालेर, कुनै केमिकल चिज हालेर त्यसबाट पनि यो भनेको चाहिँ युज अफ कोरोजन इन्हिबिटर भन्छ क्या त्यसलाई। नम्बर ल 5 गरिदिन्छु म।
Corrosion inhibitor.
Use of corrosion, यो त अहिले खुब रिसर्च भइरहेछ यो इन्हिबिटर है त। त्यो भनेको केमिकल सब्सटान्स हो है त। अब यो किन अहिले त्यति युज गर्न गाह्रो छ भने अब जस्तो कि हामीले अब फलाम राख्छौँ र चक्कु छ मान एकछिनको लागि, अब त्यसलाई कति बेरसम्म डुबाइराख्ने भयो त इन्हिबिटरमा? डुबाइराखुन्जेलसम्म चाहिँ अब हुने भयो, इन्हिबिट गर्छ। अब माथि त्यो यत्तिकै एक्सपोज गरिदियो, जस्तो कि अब सिमेन्टहरू छ, सिमेन्टभित्र रड हालेको हुन्छ हामीले होइन, अब त्यहाँ कति इन्हिबिटर युज गर्ने, यो रिसर्च भइरहेछ अहिले होइन। त्यो ग्रिन इन्हिबिटर भन्ने पनि आइराखेको छ। त्यो केमिकल सब्सटान्स हो। त्यो केमिकल सब्सटान्समा हामीले जस्तो कि सोडियमलाई केरोसिनमा डुबाएर राख्यो भने रियाक्सन गर्दैन नि, हो कि होइन?
Yes, sir.
हो, त्यो चाहिँ अक्सिडेसन इन्हिबिटर भयो। केरोसिन ओइलमा डुबाइसकेपछि सोडियम अक्सिडेसनमा जान पाएन, अक्सिडेसन इन्हिबिटर भयो। त्यस्तै कुनै केमिकल सब्सटान्समा हामीले आइरन डुबायौँ भने होइन त, त्यसले कोरोजनलाई के इन्हिबिट गर्छ। त्यसले खुब रिसर्च भइरहेको छ इन्हिबिटरको, एकदम भयङ्कर रिसर्च। अहिलेको आइरनमा सबभन्दा बढी रिसर्च हुने फिल्ड भनेको इन्हिबिसन, अझ ग्रिन इन्हिबिसन भनेर एक मान्छेले हजारौँ पिएचडी गरिरहेको छन् यसमा अहिले है। त्यो केमिकल सब्सटान्स हो, केमिकल सब्सटान्स डुबाइदिने अनि यसमा चाहिँ कुन कुन केमिकलहरू डेभलप गर्ने दुनियाँभरिका साइन्टिस्टहरू चाहिँ यो चाहिँ इन्हिबिटरमा रिसर्च गर्दैछन् कि कुन सस्तो हुन्छ कुन राम्रो हुन्छ भनेर त्यो डेभलप गर्दैछ। त्यो चाहिँ ठुलै रिसर्चकै फिल्ड हो यो इन्हिबिटर भनेर। ल, यो भयो आइरन है। त्यो भोलि हामी अब कपर सुरु गर्छौँ हेर है।
Okay sir.
ल, अब कोर्स अब फटाफटै जान्छ, अब खासै त्यस्तो अब यो आइरन सिद्धिसकेपछि नि उतापट्टिको खासै अब धेरै त्यस्तो छैन। एउटा कपर अलिकति थोरै एक्सट्र्याक्सनमा लाग्छ टाइम, त्यसपछि त खासै टाइम लाग्दैन। ल ल, त्यसो हामी भोलि भेटौँ है।
Okay sir. Good night sir.
Good night.
Sir.
हजुर।
सर, त्यो जेडिलीको बुक भन्नुभएको थियो हजुरले।
एहे, म त पठाइदिन्छु भनेको भेटेनौ तिमीहरूले पिडिएफ?
भेटेनौँ सर।
खोजेको के के आयो?
मैले ल ल, म अहिले नै राजेश सरको मेलमा पठाइदिन्छु अनि कुरा गर है त।
हजुरले त भन्नुभएको थियो त्यही भएर।
हस् सर।
सर, हजुरको मेल दिनु न।
मेल दिए त हो अनि कति छ नि, यहीँ छ त।
Yes sir, sorry.
यहीँ छ त।